नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी मेजर अफ डिस्पर्सनमा एक्सर्साइजको क्वेसनहरूको सोलुसन गर्छौँ र यसभन्दा अघि हामीले मेजर अफ डिस्पर्सनको पार्ट 1 मा मेजर अफ डिस्पर्सन भनेको के हो र त्यसमा चाहिँ हामीले विभिन्न फर्मुलाहरूको बारेमा डिस्कस गरेका थियौँ। यो फर्मुलाहरू चाहिँ मैले पार्ट 1 मा भनेको थिएँ र तपाईहरुले यो फर्मुलाहरूलाई स्क्रिनसट अथवा यसलाई चाहिँ तपाईहरुले नोट बनाएर टिप्नु होला, किनकि तपाईहरुलाई फर्मुला थाहा भएन भने तपाईहरुले क्वेसनको सोलुसन गर्न सक्नुहुन्न। त्यसैले तपाईहरुले यो फर्मुलाहरू नोट गर्नुहोस्, यो फर्मुलाहरू स्क्रिनसट गर्नुहोस् र यो फर्मुलाहरू सम्झिनु होला। र आज चाहिँ हामी यो मेजर अफ डिस्पर्सनमा चाहिँ एक्सर्साइजको सोलुसन गर्छौँ र त्यसको लागि मैले अस्मिताको फाउन्डेसन अफ म्याथमेटिक्स बुक भन्ने लिएको छु। यो बुकको चाहिँ आज हामी एक्सर्साइज 12.1 को सोलुसन गर्छौँ र हाम्रो फर्स्ट क्वेसन चाहिँ यस्तो खालको छ, Find the range and coefficient of range from the following data। यसमा हामीलाई 5, 25, 10, 20, 15 र 30 दिएको छ र हामीले के निकाल्नु पर्ने छ? रेन्ज र कोफिसिएन्ट अफ रेन्ज निकाल्नु पर्ने छ। र यो म्याथमा हामीले क्वेसनहरूको सोलुसन गर्दाखेरि हामीले के निकाल्नु पर्ने छ त्यो सम्झिनु भयो, त्यसको फर्मुला सम्झिनु भयो भने त्यो फर्मुलाले तपाईहरुलाई सबै कुरो भन्छ, के निकाल्नुपर्छ के गर्नुपर्छ सबै कुरो त्यो फर्मुलाले भन्छ। त्यसैले तपाईहरुले सुरुमै के गर्नुहोस्, फर्मुला सम्झिनु होला। अब हाम्रो यो रेन्जको फर्मुला के छ? रेन्ज भनेको चाहिँ हाम्रो largest item minus smallest item हुन्छ र यो कोफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ हाम्रो के हुन्छ? कोफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ सिम्पल छ, यो रेन्ज बाई हैन एल प्लस एस हुन्छ। यो एल भनेको चाहिँ हाम्रो लार्जेस्ट आइटम हो, यो एस भनेको चाहिँ स्मलेस्ट आइटम हो। र यो फर्मुलाले के भन्ने रहेछ भने सुरुमा तपाईहरुले यो लार्जेस्ट आइटम र स्मलेस्ट आइटम निकाल्नुहोस् भन्छ। यो फर्मुलाले के भन्छ? लार्जेस्ट आइटम र स्मलेस्ट आइटम निकाल्नुहोस् भन्छ। त्यसैले अब हामी लार्जेस्ट आइटम र स्मलेस्ट आइटम निकाल्छौँ। र यो लार्जेस्ट आइटम भनेको के हो? यसमा चाहिँ सबसे ठुलो नम्बर भनेको हाम्रो लार्जेस्ट आइटम हुन्छ र यसमा यो 30 चाहिँ सबसे ठुलो नम्बर छ, त्यसैले यो भनेको चाहिँ हाम्रो लार्जेस्ट आइटम भयो। र यसमा सबसे स्मलेस्ट नम्बर कुन छ? यो 5 छ, सबसे सानो नम्बर 5 छ, त्यसैले हाम्रो स्मलेस्ट नम्बर भनेको चाहिँ यो हुन्छ र यसलाई चाहिँ हामी स्मलेस्ट आइटम भन्न सक्छौँ। यसरी हाम्रो लार्जेस्ट आइटम भनेको 30 हुने रहेछ, जसलाई चाहिँ हामी एल लेख्छौँ र स्मलेस्ट आइटम भनेको 5 हुन्छ, जसलाई चाहिँ हामी एस लेख्छौँ। अब हामीले यो फर्मुला युज गर्न सक्छौँ। यो फर्मुलाले के भन्छ? रेन्ज भनेको एल माइनस एस भन्छ। एल भनेको 30 छ, एस भनेको 5 छ, त्यसैले 30 माइनस 5 हुन्छ। 30 माइनस 5 भनेको 25 हुन्छ। त्यसै गरी हाम्रो कोफिसिएन्ट अफ रेन्ज भनेको L minus S divide by L plus S हुन्छ। यसमा एल भनेको 30 हाल्नुहोस्, एस भनेको 5 हाल्नुहोस्, त्यो गर्दाखेरि 30 minus 5 by 30 plus 5 आउँछ। अब यो सबैलाई यसलाई अब तपाईहरुले डाइरेक्ट क्यालकुलेटरमा हाल्नुहोस्। क्यालकुलेटरमा हाल्दाखेरि यस्तो हुन्छ र यो क्यालकुलेटरले डाइरेक्ट तपाईलाई के दिन्छ? यो भ्यालु दिन्छ। यो भ्यालु भनेको के हो? 0.71 हो। यसरी हामीले के निकाल्यौँ? रेन्ज र कोफिसिएन्ट अफ रेन्ज निकाल्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। यसमा पनि हामीले रेन्ज र कोफिसिएन्ट अफ रेन्ज निकाल्नुपर्छ र यसमा चाहिँ यो यस्तो खालको डाटालाई चाहिँ हामी डिस्क्रिट सिरिज भन्छ। र मैले अघि भनिहालेँ हाम्रो रेन्ज भनेको के हो? रेन्ज भनेको चाहिँ largest item minus smallest item हो। र यसमा यो लार्जेस्ट आइटम भनेको खोजौँ है। यो आइटम भनेको यो एक्सको भ्यालु हो। यसमा लार्जेस्ट आइटम कुन छ? लार्जेस्ट नम्बर कहाँ छ? यहाँ हेर्नुहोस्, लार्जेस्ट नम्बर यहाँ छ है। त्यसैले हाम्रो लार्जेस्ट आइटम भनेको 170 भयो। र यसमा स्मलेस्ट नम्बर खोज्नुहोस्, स्मलेस्ट नम्बर भनेको यहाँ छ, त्यसैले हाम्रो स्मलेस्ट आइटम भनेको 70 भयो। यसरी हाम्रो लार्जेस्ट आइटम भनेको चाहिँ 170 भयो र स्मलेस्ट आइटम भनेको 7 भयो। अब रेन्ज भनेको के हो? Largest item minus smallest item हो। लार्जेस्ट आइटम भनेको एल, स्मलेस्ट आइटम भनेको एस। एल भनेको हाम्रो 170 छ, एस भनेको हाम्रो 70 छ। 170 माइनस 70 भनेको 100 हुन्छ। त्यसै गरी हाम्रो कोफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ L minus S divide by L plus S हुन्छ। अब यसमा एल र एसको भ्यालु हाल्ने हो भने के हुन्छ? 170 minus 70 divide by 170 plus 70 हुन्छ। त्यो भनेको 0.41 आउँछ। यो क्यालकुलेटरमा गर्नु होला, अघि ए नम्बरमा गरे जस्तो त्यो भनेको 0.41 आउँछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। र यो यसमा पनि हामीले के निकाल्नु पर्नेछ? यसमा पनि हामीले रेन्ज र कोफिसिएन्ट अफ रेन्ज चाहिँ निकाल्ने हो। र यस्तो खालको डाटालाई चाहिँ हामी कन्टिन्युस सिरिज भन्छौँ। र यो कन्टिन्युस सिरिजमा पनि हामीले के निकाल्ने हो? हामीले चाहिँ लार्जेस्ट आइटम र स्मलेस्ट आइटम निकाल्ने हो है। अब यसमा हामीलाई यो फ्रिक्वेन्सीसँग मतलब भएन। यो रेन्ज निकाल्दाखेरि हामीलाई के मतलब छ भने हामीलाई चाहिँ लार्जेस्ट आइटम र स्मलेस्ट आइटमसँग मात्र मतलब हुन्छ। र यसमा यो लार्जेस्ट नम्बर भनेको कुन हो? यसमा 55 हेर्नुहोस् है। र यसमा स्मलेस्ट नम्बर भनेको कुन छ? सरी, स्मलेस्ट नम्बर भनेको 5 छ, लार्जेस्ट नम्बर भनेको 55 छ है। त्यसैले अब हाम्रो रेन्ज भनेको के हुन्छ? एल माइनस एस हुन्छ। एल भनेको 55, एस भनेको 5, त्यसैले 55 माइनस 5 भनेको 50 हुन्छ। यसरी हाम्रो रेन्ज भनेको 50 हुन्छ। त्यसै गरी हाम्रो कोफिसिएन्ट अफ रेन्ज भनेको के हो? कोफिसिएन्ट अफ रेन्ज भनेको चाहिँ हाम्रो L minus S divide by L plus S हो। एल र एसको भ्यालु हाल्ने हो भने यसमा के हुन्छ? 55 minus 5 divide by 55 plus 5 हुन्छ। त्यो भनेको 0.83 हो। यसरी हामीले के निकाल्यौँ? रेन्ज र कोफिसिएन्ट अफ रेन्ज निकाल्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। यो एकदम सिम्पल छ। अब हामी क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा के भनेको छ भने calculate inter quartile range, quartile deviation, coefficient of quartile deviation भनेको छ है। अब यसमा पनि हामीले यो सोल्युसन गर्नुभन्दा पहिला के सम्झिनु पर्यो? फर्मुला सम्झिनु पर्यो है सबैको। इन्टर क्वार्टाइल रेन्ज भनेको के हो है? इन्टर क्वार्टाइल रेन्ज भन्छ है। यो चाहिँ दुईवटा क्वार्टाइलको डिफरेन्स हो है। यो भनेको हाम्रो दुईवटा भनेको एउटा चाहिँ थर्ड क्वार्टाइल र हाम्रो फर्स्ट क्वार्टाइल हुन्छ। यो दुईवटाको डिफरेन्सलाई हामी इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। र यो क्वार्टाइल डेभिएसन भनेको के हो? क्वार्टाइल डेभिएसन भनेको चाहिँ हाम्रो इन्टर क्वार्टाइल रेन्जको आधा हो, जसलाई चाहिँ हामी सेमी इन्टर क्वार्टाइल, यसलाई यो क्वार्टाइल डेभिएसन है। क्वार्टाइल डेभिएसन भनेको के हो? क्वार्टाइल डेभिएसन भनेको चाहिँ सेमी इन्टर क्वार्टाइल रेन्ज हो। सेमी भनेको के हो? डिभाइड बाई 2 हो। त्यसैले यसलाई चाहिँ हामी बाई 2 डिभाइड 2ले डिभाइड गर्छौँ। यो फर्मुला है, यो फर्मुला हो। अब कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन है, यो भनेको के हो? Q3 minus Q1 divide by Q3 plus Q1 हो। सिम्पल छ। अब हामीले यसबाट के थाहा पायौँ भने Q1 र Q3 निकाल्नु पर्ने रहेछ भनेर थाहा पायौँ है। Q1 र Q3 निकाल्नु पर्ने रहेछ भनेर थाहा पायौँ। अब यो डाटालाई हेरौँ है। हामीले चाहिँ Q1 र Q3 निकाल्नुपर्छ भनेर थाहा पायौँ है। अब यो डाटा चाहिँ के छ भने यो अर्डरमा छैन, यो चाहिँ कुनै सानो नम्बर बिचमा छ, कुनै ठुलो नम्बर यता छ। त्यसैले यो डाटालाई चाहिँ हामी के गर्छौँ? एरेन्ज इन एसेन्डिङ अर्डर गर्छौँ है। यसलाई चाहिँ हामी एसेन्डिङ अर्डरमा राख्छौँ। एसेन्डिङ अर्डरमा राख्दाखेरि सबसे सानो नम्बर कुन छ? यो छ है। त्यसैले सबसे सानो नम्बरलाई लेख्नु होला। त्यसपछि अर्को सानो नम्बर भनेको कुन छ? यहाँ हेर्नुहोस्, यो छ। त्यसपछि त्योलाई लेख्नु होला। त्यसपछि अर्को सानो नम्बर कुन छ? यो छ। त्यसैले यसलाई लेख्नु होला। त्यसपछि अर्को सानो नम्बर कुन छ? यो छ, यसलाई लेख्नु होला। त्यसपछि अर्को सानो नम्बर कुन छ? यो छ, यसलाई लेख्नु होला। त्यसपछि अर्को सानो नम्बर कुन छ? यो छ, यसलाई लेख्नु होला। त्यसपछि हाम्रो लास्टमा के बाँकी रह्यो? 725, त्यसलाई यहाँ लेख्नु होला है। यसरी मैले एरेन्ज गरेँ। अब हामीले यसमा Q1 र Q3 निकाल्नु पर्ने रहेछ भनेर थाहा पायौँ। अब हाम्रो Q1 भनेको के हो? Q1 को फर्मुला लेखौँ है। Q1 भनेको चाहिँ n plus 1 by 4 को आइटम हो है। यो भनेको Q1 भनेको के हुन्छ? n plus 1 by fourth item हुन्छ है। n plus 1 by 4 को आइटम हुन्छ। अब यसमा n भनेको कति छ? 1। यो भनेको कतिवटा यसमा नम्बरहरू छ, कतिवटा आइटम्सहरू छ, कतिवटा डाटाहरू छ यसमा गनौँ। 1 2 3 4 5 6 7 रहेछ। त्यसैले यसको n भनेको कति हुन्छ हाम्रो? 7 हुन्छ। अब n plus 1 by 4 भनेको कति हुन्छ? 7 प्लस 1 बाई 4 हुन्छ। 7 प्लस 1 बाई 4 भनेको के हो? 7 प्लस 1 भनेको 8 हो। 8 बाई 4 भनेको 2 हुन्छ। त्यसैले अब हाम्रो यो Q1 को भ्यालु के हुने रहेछ? सेकेन्ड आइटमको भ्यालु हुने रहेछ है। त्यो भनेको 7 प्लस 1 बाई 4 भनेको 2 हो। अब हामी के हेर्छौँ यसमा? सेकेन्ड आइटम हेर्छौँ। सेकेन्ड आइटम भनेको कुन हो? यो भनेको फर्स्ट आइटम हो, यो भनेको सेकेन्ड आइटम हो। त्यसैले हाम्रो Q1 भनेको यो हुने रहेछ।
है। यो भनेको सेकेन्ड आइटम भनेको के हुने रहेछ? 375 हुने रहेछ र त्यो भनेको के हो? Q1 भयो। अब हाम्रो Q3 निकालौँ। Q3 निकाल्नको लागि हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यो भनेको 3 n plus 1 by 4 को आइटम हो। अब 3 7 plus 1 by 4 हुन्छ। 3 7 plus 1 by 4 भनेको 6 हुन्छ, किनकि 7 plus 1 by 4 भनेको 2 हो है। र यो 3 इन्टु 2 भनेको 6 हुन्छ। त्यसैले यसमा के हुन्छ? 6 आइटम हुन्छ है। यसमा के हुन्छ? 6 आइटम हुन्छ। अब 6 आइटम भनेको कुन हो? यो भनेको फर्स्ट आइटम हो, यो भनेको सेकेन्ड हो, यो भनेको थर्ड हो, यो भनेको फोर्थ हो, यो भनेको फिफ्थ हो, यो भनेको 6 हो। 6 भनेको कति हुने रहेछ? 640 हुने रहेछ। त्यसैले हाम्रो Q3 भनेको के भयो? 640 भयो, किनकि Q3 भनेको 6 आइटम हुने रहेछ। अब हामीले Q1 र Q3 यसरी निकाल्यौँ। अब यो Q1 र Q3 निकालिसकेपछि हाम्रो इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ Q3 minus Q1 हुन्छ। यो कसरी आयो? यो फर्मुलाबाट आयो। त्यसैले तपाईँहरूले सुरुमा फर्मुला सम्झिनु पर्ने हुन्छ। फर्मुला नै सबै कुरो हो यसमा। त्यसैले तपाईँहरूले फर्मुला सम्झिनु होला। इन्टर क्वार्टाइल रेन्ज भनेको Q3 minus Q1 हुन्छ। Q3 भनेको 640 हो र Q1 भनेको 375 हो। यो सब्ट्र्याक्सन गर्नुभयो भने कति आउँछ? 265 आउँछ है। यो 265 आउँछ। त्यसै गरी अब हाम्रो क्वार्टाइल डेभिएसन निकालौँ। क्वार्टाइल डेभिएसनको फर्मुला के हो? Q3 minus Q1 by 2 हो। Q3 भनेको 640, Q1 भनेको 375 र यो 2 भनेको यो 2 हो। त्यो भनेको 132.50 आउने रहेछ, 132.5 आउने रहेछ। अब हाम्रो के निकाल्नु पर्ने छ? कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि निकाल्नु पर्ने छ र त्यो भनेको के हो? Q3 minus Q1 divide by Q3 plus Q1 हुन्छ। त्यो भनेको Q3 र Q1 को भ्यालु हाल्ने हो भने के हुन्छ यसमा? यसमा Q3 र Q1 को भ्यालु हाल्ने हो भने 640 minus 375 divide by 640 plus 375 आउँछ र त्यो भनेको क्यालकुलेटरमा हाल्नु होला यसलाई। र त्यो गर्दाखेरि हाम्रो कति आउँछ? 0.26 आउँछ। यसरी हामीले inter quartile range, quartile deviation र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, यो भिडियोलाई रिपिट गर्दै हेर्नुहोला। अब हामी अर्को क्वेसनमा जान्छौँ। हाम्रो अर्को क्वेसन भनेको क्वेसन नम्बर 3 भयो। यसमा हामीलाई क्वार्टाइल डेभिएसन र coefficient of quartile deviation determine गर भनेर सोधेको छ र यसमा चाहिँ हामीलाई साइज र नम्बर अफ पार्ट्सको डाटा दिएको छ। क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हामीले निकाल्नु पर्नेछ। र यो क्वार्टाइल डेभिएसन भनेको के हो, त्यहाँबाट सुरु गरौँ। हाम्रो क्वार्टाइल डेभिएसन भनेको चाहिँ Q3 minus Q1 by 2 हो। त्यसै गरी हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको चाहिँ Q3 minus Q1 by Q3 plus Q1 हुन्छ, Q3 plus Q1 हुन्छ। र यसबाट हामीलाई के थाहा भयो भने हामीले यो क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नको लागि हामीलाई Q1 र Q3 को भ्यालु चाहिने रहेछ भनेर थाहा भयो। त्यसैले अब हामी Q1 र Q3 निकाल्छौँ। Q1 भनेको फर्स्ट क्वार्टाइल हो र यो Q3 भनेको थर्ड क्वार्टाइल हो। अब यो Q1 को भ्यालु भनेको चाहिँ हाम्रो n plus 1 by fourth आइटमको value हुन्छ है। त्यसै गरी यो Q3 को भ्यालु भनेको चाहिँ हाम्रो 3 n plus 1 by fourth आइटमको value हुन्छ है। यो n plus 1 by fourth आइटमले के दिन्छ भने यसले एउटा पोजिसन दिन्छ। यो पोजिसनको भ्यालु भनेको Q1 भयो र यो 3 n plus 1 by 4 आइटमले के दिन्छ? एउटा पोजिसन दिन्छ। त्यो पोजिसनको भ्यालु भनेको Q3 भयो। त्यसैले यो Q1 र Q3 लाई चाहिँ हामी पोजिसनल एभरेज पनि भन्छौँ है। यसलाई के भन्छौँ? पोजिसनल एभरेज पनि भन्छौँ, किनकि यसले कुनै एउटा पोजिसनको भ्यालु दिने भएको हुनाले यसलाई चाहिँ हामी पोजिसनल एभरेज पनि भन्छौँ। अब यो Q1 र Q3 निकाल्नको लागि हामीलाई यो n भन्ने चाहिने रहेछ। त्यसैले अब हामी यो n निकाल्छौँ र यो पोजिसन निकाल्छौँ र यो पोजिसनको भ्यालु निकाल्छौँ। त्यसको लागि एउटा टेबल बनाउनु होला यसरी। अब यो टेबल कसरी बनाउने म भन्छु। अब यो तपाईँहरूले यो साइजलाई चाहिँ तपाईँहरूले यसरी कपी गर्नु होला। यसलाई चाहिँ क्वेसनबाट यसरी कपी गर्नु होला। त्यसै गरी यो नम्बर अफ पार्ट्सलाई पनि तपाईँहरूले यसरी कपी गर्नु होला। यो नम्बरलाई चाहिँ हामी फ्रिक्वेन्सी लेख्छौँ। यो एफ भनेको फ्रिक्वेन्सी भन्न खोजेको हो। यो नम्बरलाई चाहिँ हामी फ्रिक्वेन्सी भन्छौँ, त्यसैले मैले यसमा एफ लेखेँ।
अब यो सबै यो र यो बनाइसकेपछि अब हामीलाई यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिन्छ है। हामीले पोजिसन डिटरमाइन गर्दाखेरि यस्तो खालको डाटालाई चाहिँ हामी डिस्क्रिट सिरिज भन्छौँ। यस्तो खालको डिस्क्रिट सिरिजमा हामीले पोजिसन निकाल्नको लागि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। त्यसैले हामीले यो क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ है। यो सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। त्यसैले अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सी पनि हामीले निकाल्नुपर्ने हुन्छ। र यो बनाउनको लागि एकदम सजिलो छ। तपाईले यो 6 लाई, यो फर्स्ट फ्रिक्वेन्सीलाई यहाँ कपी गर्नु होला। यो फर्स्ट फ्रिक्वेन्सी कपी गरिसकेपछि यो क्युमुलेटिभ फ्रिक्वेन्सी र यो सेकेन्ड फ्रिक्वेन्सीलाई एडिसन गर्नु होला है। के गर्ने? यो क्युमुलेटिभ फ्रिक्वेन्सी र यो सेकेन्ड फ्रिक्वेन्सीलाई एडिसन गर्नु होला। त्यो गर्दाखेरि हाम्रो के आउँछ? 20 आउँछ। त्यो 20लाई यहाँ लेख्नु होला। अब यो 20, यो क्युमुलेटिभ फ्रिक्वेन्सी र यो 20 भन्ने फ्रिक्वेन्सीलाई एडिसन गर्नुहोस्। यो भनेको 20 प्लस 20 हुन्छ, त्यो भनेको 40 हुन्छ। त्यो 40लाई चाहिँ तपाईँले यहाँ लेख्नुहोस्। अब यो 40 क्युमुलेटिभ फ्रिक्वेन्सी र यो 16 भन्ने फ्रिक्वेन्सीलाई एडिसन गर्नुहोस् है। यो 40 र 16 भन्नेलाई एडिसन गर्नुहोस्। त्यो गर्दाखेरि के आउँछ? 56 आउँछ। त्यो 56लाई यहाँ लेख्नुहोस्। अब यो 56 क्युमुलेटिभ फ्रिक्वेन्सी र यो 8 भन्ने फ्रिक्वेन्सीलाई एडिसन गर्नुहोस्। अब यो 56 र यो 8 एडिसन गर्दाखेरि 64 आउँछ। त्यो 64लाई यहाँ लेख्नुहोस्। अब यो 64 क्युमुलेटिभ फ्रिक्वेन्सी र यो 60 भन्ने फ्रिक्वेन्सीलाई एडिसन गर्नुहोस्। 64 प्लस 6 भनेको कति आउँछ? 70 आउँछ। त्यो 70लाई यहाँ लेख्नुहोस्। यसरी तपाईहरुले क्युमुलेटिभ फ्रिक्वेन्सीको यो कोलम, यो डाटा भन्न सक्नुहुन्छ। अब यो लास्टको भ्यालु भनेको चाहिँ हाम्रो एन हुन्छ है। एन भनेको के हो? टोटल नम्बर अफ पार्ट्स है, टोटल नम्बर। यो एन भनेको चाहिँ के हुन्छ? टोटल फ्रिक्वेन्सी चाहिँ हाम्रो अब एन हुन्छ। तपाईहरुले यो सबै डाटालाई एडिसन गर्नुभयो भने पनि के आउँछ? 70 आउँछ, अथवा यो लास्टको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको एन हुन्छ। अब हामी Q1 निकालौँ। हामीलाई एन भनेको थाहा भयो। अब हामी Q1 निकाल्छौँ। Q1 भनेको n plus 1 by fourth आइटमको भ्यालु हो है, यसको भ्यालु है। यसको भ्यालु चाहिँ हाम्रो Q1 हुन्छ। यसमा भ्यालु अफ लेख्नु होला। मैले चाहिँ यसमा नअटेर लेखेको छैन, तपाईहरुले भ्यालु अफ लेख्नु होला। अब यो Q1 भनेको n plus 1 by fourth आइटमको भ्यालु हो। अब n भनेको 70 छ, यहाँ प्लस 1 भनेको प्लस 1 भयो, बाई 4 भनेको बाई 4 नै भयो, यो आइटम भनेको यो आइटमै भयो। 70 प्लस 1 बाई 4 भनेको चाहिँ कति आउँछ? 17.25 आउँछ है। अब हामीले यो 17.25 यसको भ्यालु निकाल्नुपर्छ। हामी यो पोजिसनको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब यो पोजिसनको भ्यालु निकाल्नको लागि चाहिँ तपाईले के गर्नुपर्छ भने यो 17.25 अथवा 17.25 भन्दा ठुलो भ्यालु चाहिँ अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्छौँ है। यो 17.25 अथवा 17.25 भन्दा ठुलो नम्बर चाहिँ अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्छौँ। त्यो हेर्दाखेरि हाम्रो 17.25 भन्दा ठुलो नम्बर चाहिँ हाम्रो 20 छ। त्यसैले यसको भ्यालु भनेको के हुन्छ? अब 12 हुन्छ है। के हुन्छ? यसको भ्यालु 12 हुन्छ। यसरी Q1 भनेको 12 हुन्छ। त्यसै गरी Q3 भनेको के हो? 3 n plus 1 by fourth आइटमको भ्यालु हो। अब यसमा यो n भनेको 70 हाल्नुहोस्, त्यो गर्दाखेरि हाम्रो 53.25 आउँछ। अब यो तपाईले के गर्नुहोस् भने 53.25 भन्दा ठुलो नम्बर, यहाँ टिएच हुनुपर्छ, 53.25 अथवा 53.25 भन्दा ठुलो नम्बर चाहिँ तपाईहरुले क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नुहोस्। अब त्यो भनेको 56 छ। अब 56 को भ्यालु भनेको कति हुन्छ? त्यो भनेको 18 हुन्छ है। यो पोजिसनको भ्यालु भनेको 18 हुन्छ, त्यसैले मैले यसमा 18 लेखेँ है। यो पोजिसनको भ्यालु 18 हुन्छ, त्यसैले मैले यसमा 18 लेखेँ। यसरी हाम्रो Q1 भनेको 12, Q3 भनेको 18 आउने रहेछ। यदि हामीलाई Q1 र Q3 थाहा छ भने हामीले क्वार्टर डेभिएसन निकाल्न सक्छौँ। त्यो भनेको Q3 minus Q1 by 2 हो। अब यसमा Q1 र Q3 को भ्यालु हाल्नुहोस्, त्यो गर्दाखेरि 18 माइनस 12 बाई 2 हुन्छ। 18 माइनस 12 भनेको 6, 6 बाई 2 भनेको 3 हुन्छ। त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनमा भनेको Q3 minus Q1 by Q3 plus Q1 हुन्छ। यसमा Q1 र Q3 को भ्यालु हाल्नुहोस्, त्यो गर्दाखेरि 18 minus 12 divide by 18 plus 12 हुन्छ, त्यो भनेको 0.2 हुन्छ। यसरी हामीले क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला।
अब हामी अर्को क्वेसन हेर्छौँ। यसमा पनि हामीलाई क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन सोधेको छ। यसमा चाहिँ हामीलाई प्रफिट र नम्बर अफ कम्पनीजको डाटा दिएको छ। यस्तो खालको डाटालाई चाहिँ हामी कन्टिन्युस सिरिज भन्छौँ। यस्तो 0 देखि 2, 2 देखि 4 यस्तो खालको डाटालाई चाहिँ हामी कन्टिन्युस सिरिज भन्छौँ। र अघि हामीले एमा भनिसकेको छु, क्वार्टाइल डेभिएसन निकाल्नको लागि हामीलाई Q1 र Q3 को भ्यालु चाहिन्छ। र यदि हाम्रो कन्टिन्युस सिरिज छ भने हाम्रो Q1 भनेको चाहिँ L plus N by 4 minus CF by F into H हुन्छ। त्यसै गरी हाम्रो Q3 भनेको चाहिँ L plus 3 N by 4 minus CF by F into H हुन्छ। अब हामीले यो सबै कुरो पत्ता लगाउनु पर्ने हुन्छ। र यो सुरुमा हामीले यो फर्मुला युज गर्नुभन्दा पहिला हामीले यो Q1 चाहिँ कुन क्लासमा पर्छ अथवा कुन इन्टरभलमा पर्छ त्यो निकाल्नु पर्ने हुन्छ। त्यसै गरी यो Q3 पनि कुन क्लास, यो कुन क्लासमा पर्छ अथवा यो कुन इन्टरभलमा पर्छ त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब त्यो निकाल्नको लागि हामीले यो टेबल बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ यो प्रफिटलाई चाहिँ तपाईहरुले यसरी कपी गर्नु होला। यो नम्बर अफ कम्पनीजलाई मैले सर्टकटमा एफ लेखेको छु। यो एफ भनेको फ्रिक्वेन्सी हो। यो फ्रिक्वेन्सीलाई पनि यसरी कपी गर्नु होला तपाईहरुले है। नम्बर अफ कम्पनीजलाई एफ लेखेको छु, त्यसलाई यसरी कपी गर्नु होला। त्यसपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि चाहिँ तपाईले फर्स्ट फ्रिक्वेन्सीलाई जस्तोको त्यस्तै लेख्नुहोस् है, यसलाई चाहिँ जस्तोको त्यस्तै लेख्नुहोस्। र यो सेकेन्ड क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि के गर्नुहोस् भने यो 3 र यो 5 लाई एडिसन गर्नुहोस् है। 3 र 5 लाई एडिसन गर्नुहोस्। 3 र 5 एडिसन गर्दाखेरि 8 आउँछ। अब यो 8 र यो 8 एडिसन गर्नुहोस्। यो 8 र 8 एडिसन गर्दाखेरि 16 आउँछ। अब यो 16 र यो 6 एड गर्नुहोस्, त्यो गर्दाखेरि 22 आउँछ। र यो 22 र यो 5 एड गर्नुहोस्, त्यो गर्दाखेरि 27 आउँछ। अब यो 27 र यो 3 एड गर्नुहोस्, त्यो गर्दाखेरि 30 आउँछ है। यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। अब यो क्युमुलेटिभ फ्रिक्वेन्सीको यो लास्ट नम्बर भनेको चाहिँ हाम्रो यो एन हुन्छ है। यो एन भनेको टोटल फ्रिक्वेन्सी भन्न खोजेको, टोटल नम्बर अफ कम्पनीज भन्न खोजेको हो। त्यो भनेको चाहिँ हाम्रो 30 हुन्छ। र यसलाई चाहिँ तपाईहरुले यो सबै एडिसन गर्नुभयो भने पनि यो 30 नै आउँछ। यसरी पनि तपाईहरुले एडिसन गरेर पनि निकाल्न सक्नुहुन्छ। डाइरेक्ट यो क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्ट नम्बरलाई पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। अब हामी Q1 र Q3 निकालौँ। Q1 निकाल्नको लागि हाम्रो पहिला Q1 को क्लास निकाल्नु पर्ने हुन्छ। यो Q1 class निकाल्नको लागि चाहिँ हामी के गर्छौँ, n by fourth item हेर्छौँ है। यो भनेको n by fourth item हेर्छौँ। n by fourth item भनेको कति हो, 30 छ। 30 बाई फोर्थ आइटम हेर्छौँ। अब यो 30 बाई 4 भनेको चाहिँ हाम्रो 7.5 हुन्छ। त्यसैले हामी 7.5 आइटम हेर्छौँ। अब यो 7.5 आइटम हेर्नको लागि अब हामीले के गर्नुपर्छ भने क्युमुलेटिभ फ्रिक्वेन्सीमा जानुपर्ने हुन्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ हामी यो 7.5 अथवा 7.5 भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्छौँ। र यसमा यो 7.5 छैन, त्यसैले 7.5 भन्दा ठुलो नम्बर हेर्छौँ, त्यो भनेको 8 हुन्छ है। अब यो 8 हुन्छ, यो 8ले यसले के दिन्छ, यसले पोजिसन दिन्छ। र यो पोजिसनको भ्यालु चाहिँ अब कहाँ पाइन्छ, यहाँ पाइन्छ है। त्यसैले हाम्रो Q1 class भनेको कति हुने रहेछ, 2 देखि 4 हुने रहेछ है। Q1 class भनेको 2 देखि 4 हुने रहेछ। त्यसै गरी अब हामी Q3 class निकालौँ है। Q3 कुन क्लास निकालौँ, Q3 class भनेको चाहिँ 3 n by 4 item हुन्छ। अब यसमा यो n भनेको 30 छ, त्यसैले अब यो तपाईले 3 30 बाई 4 गर्नुभयो भने क्यालकुलेटरले तपाईहरुलाई 22.5 दिन्छ। अब हामी यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा चाहिँ अब 22.5 अथवा 22.5 भन्दा ठुलो नम्बर हेर्छौँ। यसमा 22.5 छैन, त्यसैले हामी 22.5 भन्दा ठुलो नम्बर हेर्छौँ, त्यो भनेको 27 छ। र अब यो 27 ले के दिन्छ, पोजिसन दिन्छ। अब यो पोजिसनको भ्यालु चाहिँ हाम्रो यहाँ हुन्छ है। त्यसैले Q3 class भनेको के हुने रहेछ, 8 देखि 10 हुने रहेछ। यो भनेको चाहिँ Q1 class भयो है। यहाँ हेर्नुहोस् है, Q1 class भनेको 2 देखि 4, Q3 class भनेको 8 देखि 10 हुने रहेछ है। यसलाई म यहीँ हाइलाइट गरेँ है। अब हामी Q1 निकालौँ है। Q1 भनेको के हो, L plus N by 4 minus CF by F into H हो। अब यसमा L भनेको के हो भने लोवर भ्यालु है, क्लासको यो लोवर भ्यालु भनेको 2 देखि 4 मा सानो भ्यालु कुन छ, लोवर कुन छ, यो 2 छ, त्यो भनेको एल भयो। एन बाई 4 भनेको अघि हामीले कति निकालेका थियौँ, 7.5 निकालेका थियौँ। र यो सिएफ भनेको चाहिँ अब यो क्लासको माथिल्लो क्लासको सिएफ हुन्छ है। यो 2 देखि 4 भन्दा माथिल्लो क्लास 0, 2 छ, यो क्लासको चाहिँ अब हामीले सिएफ लेख्नु पर्ने हुन्छ है। त्यो भनेको 3 है। फ्रिक्वेन्सी भनेको यो यही क्लासको फ्रिक्वेन्सी लेख्नुपर्छ, त्यो भनेको 5। र यो एच भनेको चाहिँ यो 2 र 4 को के छ, इन्टरभल हाइट कति छ, त्यो भनेको 2 र 4 को डिफ्रेन्स अथवा 4 माइनस 2 भनेको 2 छ, त्यसैले हाम्रो हाइट कति छ, 2 छ है। 2 भन्दा 4 चाहिँ 2 ले धेरै छ, त्यसैले हामी यहाँ 2 लेख्छौँ है। हाइट भनेको चाहिँ 4 माइनस 2 अथवा 2 माइनस 0 चाहिँ हाम्रो हाइट हुन्छ। यसरी हामीले यो गर्दाखेरि हाम्रो Q1 भनेको कति आउँछ हेर्नुहोस् है। Q1 भनेको 3.80 आउँछ है। यसरी हाम्रो Q1 भनेको 3.80 आउँछ। त्यसै गरी अब हामी Q3 निकालौँ। Q3 भनेको कुन क्लासमा पर्छ यो है, त्यो भनेको के हो, फर्मुला है। फर्मुला सम्झिनु होला, फर्मुला नै तपाईहरुको लागि सबै हो। फर्मुला थाहा भयो भने तपाईहरुले गर्न सक्नुहुन्छ, नत्र गाह्रो छ। अब हाम्रो यो चाहिँ हाम्रो फर्मुला भयो Q3 को। यसमा एल भनेको 8 हुन्छ, लोवर भ्यालु क्लासको, त्यो भनेको 8 भयो। अब 3n minus 4 भनेको कति थियो, 22.5 थियो। अब यो सिएफ भनेको चाहिँ यो सिएफ लेख्ने होइन है, सरी यो सिएफ भनेको चाहिँ यो सिएफ लेख्ने होइन है। यो सिएफ भनेको चाहिँ यो क्लासभन्दा माथिको सिएफ लेख्ने हो। यो क्लास भनेको कुन हो, यो क्लासभन्दा माथिको सिएफ भनेको 22 छ। एफ भनेको यही क्लासको भयो, एफ भनेको 5 भयो। एच भनेको कति हो, एच भनेको यो दुईवटाको इन्टरभल हाइट कति छ, 10 माइनस 8, 10 माइनस 8 भनेको 2 हो। यसरी गर्नुभयो भने यो भनेको 8.2 आउँछ है। यसरी हाम्रो Q3 भनेको 8.2 आउँछ र Q1 भनेको 3.8 आउँछ। यदि हामीलाई Q1 र Q3 थाहा भइसकेपछि हामीले क्वार्टाइल डेभिएसन भनेको चाहिँ Q3 minus Q1 by 2 आउँछ, त्यो भनेको 8.2 माइनस 3.8 बाई 2, त्यो भनेको 2.2 आउँछ। त्यसै गरी हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको चाहिँ Q3 minus Q1 divide by Q3 plus Q1 हुन्छ, त्यो भनेको 8.2 minus 3.8 divide by 8.2 plus 3.8। यसलाई क्यालकुलेटरमा हाल्नुभयो भने त्यो भनेको 0.37 आउँछ। यसरी हामीले क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न सक्छौँ। अब हामी क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा हामीलाई के भनेको छ भने calculate the appropriate measure of dispersion from the following data भनेको छ। यसमा डेली वेजेस र नम्बर अफ वर्कर्सको डाटा दिएको छ। यसमा चाहिँ लेस देन 200 हुने चाहिँ 7 जना रहेछ। 200 देखि 399 सम्म वेज हुनेको चाहिँ हाम्रो 20 जना रहेछ। 400 देखि 599 सम्म हुने चाहिँ 26 जना रहेछ। 600 देखि 799 सम्म हुने चाहिँ 21 जना रहेछ। 800 देखि 999 सम्म हुने 20 जना र 1000 भन्दा माथि, 1000 र 1000 भन्दा माथि हुने चाहिँ 6 जना रहेछ। र यस्तोमा चाहिँ हाम्रो यसमा लेस देन एबोभ आएको छ भने त्यसलाई चाहिँ हामी ओपन क्लास भन्छौँ है। यसमा चाहिँ हाम्रो ओपन क्लास भन्छौँ। र यो ओपन क्लास छ भने सबसे राम्रो मेजर्स भनेको चाहिँ हाम्रो क्वार्टाइल डेभिएसन हुन्छ है। यसमा चाहिँ कुन मेजर युज गर्ने भनेको छैन, हामीले आफैले पत्ता लगाउनु पर्ने हुन्छ। र यस्तो ओपन क्लास छ भने हामीले रेन्ज पनि निकाल्न सक्दैनौँ, यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्दैनौँ। यस्तो बेला चाहिँ हामीले क्वार्टाइल डेभिएसन युज गर्छौँ। त्यसैले यदि हाम्रो ओपन क्लास छ भने सबसे बेस्ट मेजर अफ डिस्पर्सन भनेको के हो, क्वार्टाइल डेभिएसन हो। अब यो हामी यसमा चाहिँ क्वार्टाइल डेभिएसन युज गर्नुपर्ने रहेछ एउटा। र यसमा यहाँ हेर्नुहुन्छ भने 200 देखि 399 छ। अब यहाँ 399 देखि यहाँ 599 सम्म हुनुपर्नेमा हैन, अथवा यहाँ 400 छ भने यहाँ 400 हुनुपर्नेमा यहाँ 399 छ, यहाँ 400 छ है। यसमा ब्रेक छ। यस्तो खालको डाटालाई चाहिँ हामी डिसकन्टिन्युअस डाटा भन्छौँ है, यसलाई डिसकन्टिन्युअस सिरिज भन्छौँ है। अब यो डिसकन्टिन्युअस छ भने यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ भने कन्टिन्युअस बनाउनु पर्ने हुन्छ। र यो कन्टिन्युअस बनाउनको लागि हामीलाई करेक्सन फ्याक्टर चाहिने हुन्छ। यसमा चाहिँ अब हामीले के निकाल्नु पर्ने हुन्छ भने करेक्सन फ्याक्टर निकाल्नु पर्ने हुन्छ। यो करेक्सन फ्याक्टर निकाल्नको लागि चाहिँ तपाईँहरूले यो 400 माइनस 399 गर्नुहोस्।
बाई 2 हुन्छ करेक्सन फ्याक्टर भनेको। यो भनेको 1 बाई 2 हो, 1 बाई 2 भनेको 0.5 हो है। अब हामी यो यसमा चाहिँ अब हामी करेक्सन फ्याक्टरलाई एडिसन गर्छौँ, त्यो भनेको 0.5 हो। यसमा पनि 0.5 एडिसन गर्छौँ, यसमा पनि 0.5 एडिसन गर्छौँ, यसमा पनि 0.5 एडिसन गर्छौँ र यसमा चाहिँ हामीले करेक्सन फ्याक्टर सब्ट्र्याक्सन गर्छौँ है। त्यो भनेको के गर्छौँ, माइनस 0.5 गर्छौँ, यसमा पनि माइनस 0.5 गर्छौँ, यसमा पनि माइनस 0.5 गर्छौँ, यसमा पनि माइनस 0.5 गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ त्यो हेरौँ है। जस्तै यसमा 200मा 0.5 सब्ट्र्याक्सन गर्दाखेरि हाम्रो करेक्सन फ्याक्टर भनेको कति हो, 0.5 हो है। अब यो 200मा हामीले यो करेक्सन फ्याक्टर सब्ट्र्याक्सन गर्छौँ, त्यो भनेको 200 माइनस 0.5 हुन्छ, त्यो भनेको 199.5 हुन्छ। र यसमा चाहिँ अब हामीले के गर्छौँ, 0.5 एडिसन गर्छौँ, त्यो गर्दाखेरि 399.5 हुन्छ। त्यसै गरी यो 400मा हामी के गर्छौँ, 0.5 सब्ट्र्याक्ट गर्छौँ, त्यो गर्दाखेरि 399.5 हुन्छ। अब यसमा 0.5 एडिसन गर्छौँ, त्यो गर्दाखेरि 599.5 हुन्छ। त्यसै गरी यो 600मा हामी 0.5 सब्ट्र्याक्सन गर्छौँ, 799मा 0.5 एडिसन गर्छौँ, त्यो गर्दाखेरि 599.5, यो भनेको 799.5 हुन्छ। त्यसै गरी 800मा पनि हामी 0.5 सब्ट्र्याक्सन गर्छौँ, 919मा 0.5 एडिसन गर्छौँ, त्यो गर्दाखेरि 799.5देखि 999.5 हुन्छ। अब यो हेर्नुहोस्, सेम छ, यो र यो पनि सेम छ है। अब कन्टिन्युस आयो है, यो र यो पनि के छ, सेम छ है। यसरी हाम्रो के भयो, यो डिसकन्टिन्युसलाई चाहिँ हामीले कन्टिन्युस बनाएँ। यदि यहाँ 199.5 हुनुपर्छ छ भने यहाँ पनि 199.5 हुनुपर्छ, यहाँ 999.5 छ भने यहाँ पनि 999.5 हुन्छ। त्यसैले यसलाई पनि मैले यसरी कन्भर्ट गरेँ। अब फ्रिक्वेन्सी भनेको यो नम्बर अफ ओकर्स हो, यसलाई जस्ट कपी गर्नु होला, यहाँ कपी मात्र गरेको। अब हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी लेखौँ। यो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ हामीले पोजिसन निकाल्नको लागि युज हुन्छ। यो चाहिँ कुन पोजिसनमा पर्छ यो Q1 र Q3 भनेर, त्यसको लागि चाहिँ हामीले यो सिएफ निकाल्नु पर्ने हुन्छ। र यो सिएफ निकाल्नको लागि फर्स्टमा के गर्नुहोस् भने यो 7लाई यसरी कपी गर्नुहोस्। अब यो 7 कपी गरिसकेपछि यो 7 र 20लाई एड गर्नुहोस्, त्यो गर्दाखेरि 27 आउँछ। यो 27 र यो 26 एड गर्नुहोस्, त्यो गर्दाखेरि 53 आउँछ। यो 53 र यो 21 एड गर्नुहोस्, त्यो गर्दाखेरि 74 आउँछ। 74 र 20 एड गर्नुहोस्, त्यो गर्दाखेरि 94 आउँछ। यो 94 र 6 एड गर्नुहोस्, त्यो गर्दाखेरि 100 आउँछ है। यसरी हाम्रो यो के आयो, लास्टमा 100 आयो। यो लास्टको भ्यालु नै के हुन्छ, हाम्रो एन हुन्छ है। एन भनेको के हो, टोटल फ्रिक्वेन्सी है। र यसलाई चाहिँ हामीले यसरी एडिसन गऱ्यो भने पनि यो एन आउँछ है। त्यसैले एनलाई मैले यहाँ लेखेको छु। अब हामीले के निकाल्नु पर्यो, हामीले चाहिँ Q1 र Q3 निकाल्नु पर्यो है। हाम्रो एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनेको यो केसमा के रहेछ, क्वार्टाइल डेभिएसन रहेछ। क्वार्टाइल डेभिएसन निकाल्नको लागि हामीलाई Q1 र Q3 चाहिन्छ। अब Q1 निकालौँ है। यो चाहिँ हाम्रो कन्टिन्युस सिरिज भएको हुनाले Q1 को हामीले सुरुमा के निकाल्नुपर्छ, Q1 को क्लास निकाल्नुपर्छ। Q1 class भनेको के हो, n by fourth आइटमले चाहिँ हाम्रो के दिन्छ, यसले चाहिँ हाम्रो Q1 class दिन्छ है। अब यसमा n by fourth भनेको के छ, 100 बाई फोर्थ हुन्छ, यो भनेको 25th हुन्छ है। अब हामीले सिएफमा यो आइटम खोज्छौँ, यदि छैन भने योभन्दा ठुलो आइटम खोज्छौँ है। यसमा 25 छैन, त्यसैले 25 भन्दा ठुलो नम्बर हेर्छौँ, 27 छ। यो 27ले के रिप्रेजेन्ट गर्छ, 27ले यो क्लास रिप्रेजेन्ट गर्छ। त्यसैले हाम्रो Q1 class भनेको के हुने रहेछ, Q1 class भनेको केमा पर्ने रहेछ, 199.5 देखि 399.5 भन्ने इन्टरभलमा हाम्रो Q1 class पर्ने रहेछ। अब Q1 भनेको कति हो हेरौँ। Q1 भनेको L plus N, यो फर्मुला लेख है। अब यसमा L भनेको के हो, यो 199.5 हो, यो क्लासको लोवर भ्यालु हो। n by 4 भनेको 25 छ है, n by 4 भनेको 25 छ। अब यो सिएफ भनेको चाहिँ के हो भने यो सिएफ भनेको यो क्लासभन्दा माथिल्लो क्लासको सिएफको भ्यालु हो, त्यो भनेको 7 हो। अब यसमा एफ भनेको 20 नै छ यो क्लासको। एच भनेको के हो, यो दुईवटा यो क्लासको हाइट हो है। यसमा 199.5 देखि 399.5 छ, त्यसैले हाम्रो हाइट भनेको कति हुन्छ, 399.5 माइनस 199.5 हुन्छ, त्यो भनेको 200 हुन्छ है।
यसरी हाम्रो के आउँछ? Q1 को भ्यालु आउँछ है। Q1 को भ्यालु यसरी आउँछ, त्यो भनेको 379.5 आउँछ। त्यसै गरी अब हामी Q3 निकालौँ। Q3 को हामीले यो कन्टिन्युस सिरिज भएको हुनाले Q3 को क्लास निकाल्न पर्ने हुन्छ। Q3 को क्लास चाहिँ हामीलाई 3n by fourth आइटमले दिन्छ। यो भनेको 3 इन्टु 100 बाई फोर्थ आइटमले दिन्छ, त्यो भनेको 75 हुन्छ। अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीमा 75 अथवा 75 भन्दा ठुलो नम्बर हेर्छौँ। यसमा 75 छैन, त्यसैले 75 भन्दा जस्ट ठुलो भनेको हाम्रो 94 छ, त्यसैले 94 हेर्छौँ। अब यो 94ले के रिप्रेजेन्ट गर्छ? 94ले यो क्लास रिप्रेजेन्ट गर्छ। त्यसैले हाम्रो Q3 class भनेको 799.5 to 999.5 हुने रहेछ। अब Q3 भनेको के हो? Q3 भनेको L plus 3 n by 4 minus CF by F into H हो। यसमा L भनेको 799.5 plus 3 n by 4 भनेको के हो? 75। र यो CF भनेको के हो? CF भनेको यो क्लासभन्दा माथिल्लो क्लासको भ्यालु हो, त्यो भनेको 74 बाई F छ। F भनेको यसमा कति छ? 20 छ, 20। हाइट भनेको कति हो? 999.5 minus 799.5, त्यो भनेको 200। यसरी हाम्रो के आउँछ? Q3 आउँछ है। त्यो भनेको 809.5 आउने रहेछ है। यो भनेको 809.5 आउने रहेछ। अब हाम्रो Q1 र Q3 थाहा भइसकेपछि हाम्रो क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by 2 हो। अब Q3 भनेको यो छ, Q1 भनेको यो छ। अब यो तपाईँहरूले क्यालकुलेटरमा गर्नुभयो भने 215 दिन्छ। त्यसैले हाम्रो एन्सर के हो? 215 हो। अब यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। यसमा चाहिँ हामीलाई क्वेसन नम्बर 5 मा calculate mean deviation from mean and median भनेको छ। यसमा चाहिँ हाम्रो यो 12, 6, 7, 3, 15, 10, 18, 9 दिएको छ। यस्तो खालको डाटालाई चाहिँ हामी इन्डिभिजुअल सिरिज भन्छ। अब यो मिन डेभिएसन कसरी निकाल्ने, त्यसको लागि चाहिँ तपाईँहरूले मिन डेभिएसनको फर्मुला सम्झिनु पर्ने हुन्छ। अब यसमा मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन भनेको छ। मिन डेभिएसन भनेको के हो? MD लेख्छु है मैले मिन डेभिएसनलाई। MD from mean भन्नुहोस् अथवा MD from median भन्नुहोस्। यसमा दुईवटा कुरा सोधेको छ। MD भनेको मिन डेभिएसन भनेको नि मिन हो है। मिन डेभिएसन भनेको के हो? मिन हो। त्यसैले मिन भनेको के हुन्छ भने समेसन बाई एन हुन्छ। यो पनि के हुन्छ? समेसन बाई एन हुन्छ है। मिन भनेको समेसन बाई एन भनेर सम्झिनु होला। अब यसमा मिन डेभिएसन भनेको छ है, यसमा डेभिएसन भनेको छ, त्यसैले डेभिएसन निकाल्नुहोस्। हामीले केबाट डेभिएसन, मिन डेभिएसन फ्रम मिनमा चाहिँ हामीले मिनबाट डेभिएसन निकाल्छौँ। डेभिएसन भनेको के हो? यो सब्ट्र्याक्सन भन्न खोजेको हो। यसमा चाहिँ हामीले मिडियनबाट डेभिएसन निकाल्छौँ, त्यसैले हामी एक्स माइनस MD गर्छौँ है। यो चाहिँ हाम्रो मिन डेभिएसनको फर्मुला हो। यसलाई अझ सजिलोको लागि चाहिँ हामी के गर्छौँ भने समेसन डी बाई एन गर्छौँ है। यो डी भनेको के हो? एक्स माइनस एक्स बारको डेभिएसन हो। यसमा यो डी भनेको चाहिँ एक्स माइनस MD बार हो है। अब हामीले के निकाल्नु पर्ने रहेछ भने हामीले चाहिँ यो डेभिएसन भन्ने निकाल्नु पर्ने रहेछ है। अब यसमा यसलाई चाहिँ हामी D1 भन्छौँ है, यसलाई चाहिँ हामी D1 भन्छौँ। यो एक्स माइनस एक्स बारलाई चाहिँ हामी D1 भन्छौँ, एक्स माइनस MD चाहिँ हामी D2 भन्छौँ। अब हामीले यो D1 र D2 को भ्यालु निकाल्नु पर्ने रहेछ। यो D1 र D2 को एब्सोल्युट भ्यालु निकाल्नु पर्ने रहेछ। अब यो D1 निकाल्नको लागि हामीलाई के चाहिन्छ हेर्नुहोस् है। D1 निकाल्नको लागि हामीलाई के चाहिन्छ? यो एक्स बार चाहिन्छ। D2 निकाल्नको लागि हामीलाई के चाहिन्छ? MD चाहिन्छ। यो एक्स बार भनेको के हो? एक्स बार भनेको मिन हो, यो MD भनेको मिडियन हो। त्यसैले सुरुमा हामीले मिन र मिडियन निकाल्नु पर्ने रहेछ। सुरुमा हामीले के निकाल्नु पर्ने रहेछ? मिन र मिडियन निकाल्नु पर्ने रहेछ है। अब मिन निकाल्नको लागि हाम्रो फर्मुला के छ? मिनको भनेको formula summation x by n छ। मिडियनको फर्मुला चाहिँ n plus 1 by 2 item छ है। मिडियन भनेको नि के हो? मिडियन भनेको पनि पोजिसनल एभरेज हो। यसले चाहिँ पोजिसन दिन्छ। मिडियन फर्स्ट क्वार्टर थर्ड क्वार्टरले के दिन्छ? पोजिसन दिन्छ। यदि पोजिसन दिन्छ भने हामीले के गर्नुपर्छ भने यो दिएको डाटालाई हामी एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्ने हुन्छ। यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नको लागि सबसे सानो नम्बरलाई सुरुमा लेख्नुहोस्, त्यसपछि अर्को सानो नम्बरलाई लेख्नुहोस्, त्यसपछि अर्को सानो नम्बरलाई लेख्नुहोस्, यसरी नै अर्को सानो नम्बरलाई लेख्नुहोस्। त्यो गर्दाखेरि हाम्रो एसेन्डिङ अर्डरमा यो हुन्छ है, एसेन्डिङ अर्डरमा यो हुन्छ है। अब यसलाई हामी यो D1 र D2 निकाल्छौँ। यसलाई मैले एसेन्डिङ अर्डरमा राखेँ, यो एक्स यो डाटालाई मैले यसरी एसेन्डिङ अर्डरमा राखेँ र यो डाटालाई मैले यसरी यहाँ कपी गरेँ है, यहाँ यसरी कपी गरेँ है। त्यो गर्दाखेरि 3 6 7 9 10 12 15 18 हुन्छ है। अब यो समेसन एक्स भनेको यो सबै डाटालाई तपाईँले एडिसन गर्नुहोस् भनेको, यसलाई एडिसन गर्नुहोस् है, सबैलाई एडिसन गर्नुहोस्। त्यो सबैलाई एडिसन गर्दाखेरि हाम्रो 80 आउँछ। अब यो एन भनेको के हो? Number of observation, number of items भन्न खोजेको हो। यसमा कतिवटा आइटम छ? 1 2 3 4 5 6 7 8 छ है। त्यसैले एन इक्वल टु 8 भयो। अब यो समेसन एक्स बाई एन भनेको हाम्रो के हो? मिन हो है। त्यसैले यसमा 80 बाई 8 भनेको मिन आउँछ, त्यो भनेको 10 आउँछ है। हाम्रो 10 भनेको के आयो? मिन आयो है। यो तपाईँले अहिले यो यसलाई भुल्दिनु होला है। हामीलाई चाहिँ सुरुमा मिन र मिडियन चाहिन्छ भनेर थाहा पायौँ। अब हामी मिन र मिडियन निकाल्दैछौँ। मिन भनेको यो हो, मिडियन भनेको के हो? यो भनेको कस्तो खालको डाटा हो? यो इन्डिभिजुअल सिरिज। यदि इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिज छ भने हाम्रो मिडियन भनेको n plus 1 by 2 item हुन्छ। यसमा एन भनेको 8 हो, त्यसैले 8 प्लस 1 बाई 2 को आइटमको भ्यालु हुन्छ। 8 प्लस 1 बाई 2 भनेको कति हुन्छ? 4.5 हुन्छ। 4.5 आइटमको भ्यालु हुन्छ। अब यसमा यो भनेको 1 भयो, यो भनेको 2 भयो, यो भनेको 3 भयो, यसको पोजिसन 4 छ, यसको पोजिसन 5 छ, यसको 6 7 छ, 8 छ है। अब यसमा यो 4.5 भन्ने कतै छैन। अब यो 4.5 आइटम कहाँ पर्छ? यो फोर्थ पोजिसन र फिफ्थ पोजिसनको बिचमा पर्छ। त्यसैले हामीले यो 4.5 आइटमको भ्यालु निकाल्नको लागि हामीले यो दुईवटा भ्यालुको एभरेज निकाल्छौँ है। 4.5 निकाल्नको लागि हामी के गर्छौँ? Fourth item plus 5 item by 2 गर्छौँ। त्यो भनेको 9 प्लस 10 बाई 2 गर्छौँ है। किनकि यो फोर्थ आइटम भनेको भए डाइरेक्ट 9 हुन्थ्यो अथवा फिफ्थ आइटम भनेको भए डाइरेक्ट 5 10 लेख्न मिल्थ्यो, तर यसमा चाहिँ हाम्रो 4.5 आयो। 4.5 भनेको चाहिँ 4 र 5 आइटमको बिचमा पर्छ, त्यसैले यो चाहिँ 9 र 10 को बिचमा पर्छ। 9 र 10 को बिचको भ्यालु भनेको के हो? 9 प्लस 10 बाई 2, त्यो भनेको 9.5 आउँछ। यसरी हाम्रो के आयो? मिन भनेको 10 आयो, मिडियन भनेको 9.5 आयो है। अब D1 निकाल्नु पर्ने हुन्छ। D1 भनेको चाहिँ के हो? यो data minus mean. D2 भनेको के हो? यो डाटा माइनस मिडियन है। र यसमा चाहिँ हामीले एब्सोल्युट भ्यालु मात्र लिनुपर्ने हुन्छ। एब्सोल्युट भ्यालु भनेको चाहिँ यदि नेगेटिभ आयो भने नेगेटिभ नेग्लेक्ट गर्नुहोस्। त्यो भनेको अब हेर्नुहोस् है, अब हामीले के गर्नुपर्छ हेर्नुहोस्, यो D1 निकाल्नको लागि हामीले यो मिनले सब्ट्र्याक्सन गर्नुपर्छ। त्यसैले 10 माइनस 3 गर्नुपर्छ, यसमा पनि माइनस 10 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 गर्नुपर्छ। अब 3 माइनस 7 भनेको माइनस 7 हुन्छ। अब माइनस 7लाई अब माइनस चाहिँ तपाईँहरूले नेग्लेक्ट गर्नुहोस्, त्यो गर्दाखेरि 7 आउँछ। 6 माइनस 10 भनेको माइनस 4 आउँछ। माइनस 4 चाहिँ तपाईँले एब्सोल्युट भ्यालु मात्र लिने भएको हुनाले माइनसलाई नेग्लेक्ट गर्नुहोस्, त्यो गर्दाखेरि 4 आउँछ। 7 माइनस 10 भनेको माइनस 3 हो, माइनस 3 को एब्सोल्युट भनेको 3 हुन्छ। 9 माइनस 10 भनेको माइनस 1 हो, माइनसलाई नेग्लेक्ट गर्नुहोस् 1 आउँछ। 10 माइनस 10 भनेको 0 हो, 12 माइनस 10 भनेको 2 हो, 15 माइनस 10 भनेको 5 हो, 18 माइनस 10 भनेको 8 आयो है। यसरी हामीले D1 निकाल्यो है। अब यो D1लाई तपाईँले एडिसन गर्नुभयो भने पुरैलाई तपाईँले के गर्ने? एडिसन गर्ने है। 7 plus 4 plus 3 plus 1 plus 0 plus 2 plus 5 plus 8 भनेको 30 आउँछ। यसरी हामीले के निकाल्यौँ? समेसन D1 निकाल्यौँ है। अब हामीले D2 निकालौँ। D2 निकाल्नको लागि के गर्ने? मिडियनले सब्ट्र्याक्ट गर्ने। मिडियन भनेको 9.5 छ, यहाँ पनि माइनस 9.5 गर्नुहोस्, यसलाई पनि माइनस 9.5 गर्नुहोस्, यसलाई पनि माइनस 9.5 गर्नुहोस्, सबैलाई माइनस 9.5 गर्नुहोस्। हेर्नु है, अब 3 माइनस 9.5 भनेको माइनस 6.5 हुन्छ। अब यो हामीले यो एब्सोल्युट भ्यालु लिँदाखेरि माइनसलाई नेग्लेक्ट गर्नुपर्ने हुन्छ, त्यसैले 6.5 भयो।
6 माइनस 9.5 भनेको माइनस 3.5 हुन्छ। नेगेटिभलाई चाहिँ हामी नेग्लेक्ट गरौँ, त्यो गर्दाखेरि 3.5 हुन्छ। 7 माइनस 9.5 भनेको माइनस 2.5, नेगेटिभ नेग्लेक्ट गर्नुहोस्, त्यो गर्दाखेरि 2.5 आउँछ। 9 माइनस 9.5 भनेको माइनस 0.5, यो जिरो पोइन्ट माइनसलाई नेग्लेक्ट गर्नुहोस्, त्यो गर्दाखेरि 0.5 आउँछ। 10 माइनस 9.5 भनेको 0.5 हो। 12 माइनस 9.5 भनेको 2.5 हो। 15 माइनस 9.5 भनेको 5.5 हो। 18 माइनस 9.5 भनेको 8.5 आयो। अब यो सबैलाई एडिसन गर्नुहोस्, त्यो गर्दाखेरि हाम्रो के आउँछ? D2 आउँछ, त्यो भनेको 30 आउँछ है। अब हाम्रो मिन डेभिएसन फ्रम मिन भनेको के हो? मिन डेभिएसन फ्रम मिन भनेको summation D1 by N summation D2 by N है। यो डी भनेको D1 भनेको डेभिएसन फ्रम मिन हो, यो D2 भनेको के हो? डेभिएसन फ्रम मिडियन हो। अब यो समेसन D1 भनेको 30 छ, एन भनेको 8 छ, 30 बाई 8 भनेको 3.75 आउँछ। त्यसै गरी समेसन D2 भनेको 30 छ, एन भनेको 8 छ, त्यो पनि 3.75 आउँछ। यसरी हाम्रो मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन भनेको 3.75 3.75 आउने रहेछ। यो केसमा चाहिँ इक्वल आयो है, सधैँ इक्वल आउँछ भन्ने छैन। अब हामी अर्को क्वेसन हेरौँ। यो 6 ए छ, यसमा पनि हामीलाई find mean deviation and its coefficient from mean भनेको छ। मिन डेभिएसन भनेको के हो अरे? मिन डेभिएसन भनेको पनि मिन हो। एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँले मिन डेभिएसन भनेको नि मिन हो, मिन भनेको समेसन बाई एन हो। अब यसमा यो डेभिएसन भनेको हुनाले चाहिँ हामीले के गर्छौँ? समेसन डी गर्छौँ है। र यसमा यो नम्बर अफ आइटम्स भन्छौँ, यसलाई चाहिँ हामी फ्रिक्वेन्सी पनि भन्छौँ। यदि फ्रिक्वेन्सी छ भने यहाँ एफ हालिदिनुहोस् है। त्यसैले हाम्रो मिन डेभिएसन भनेको समेसन एफडी बाई एन रहेछ। र यो डेभिएसन भनेको के हो? डेभिएसन भनेको चाहिँ हाम्रो मिन डेभिएसन फ्रम मिन भनेको छ नि, त्यो भनेको एक्स माइनस मिन हुन्छ है। मिन भनेको एक्स बार, त्यसैले हाम्रो यो डी भनेको चाहिँ एक्स माइनस एक्स बार हुन्छ। र यो एक्स बार निकाल्नु पर्ने रहेछ है। सुरुमा हामीले के निकाल्नु पर्ने रहेछ? एक्स बार निकाल्नु पर्ने हुन्छ। यो एक्स बार निकाल्नको लागि, एक्स बार भनेको मिन हो, मिन निकाल्नको लागि हाम्रो फर्मुला के छ? समेसन एफएक्स बाई एन है। त्यसैले सुरुमा हामीले के निकाल्नु पर्यो? एफएक्स निकाल्नु पर्यो है। अब हामी टेबलमा के के भर्छौँ भने एउटा टेबल बनाउँछौँ। टेबलमा यो एक्स भन्ने चाहियो होइन। अब यसमा यो एफ भन्ने चाहियो, यसमा एफएक्स भन्ने चाहियो, यसमा यो डी भन्ने चाहियो होइन, यसमा यो एफडी भन्ने चाहियो है। हाम्रो टेबलमा यी कुरा चाहियो। यहाँ हेर्नुहोस् है, यो मिन निकाल्नको लागि तपाईँलाई एफएक्स चाहियो, त्यसैले यो एक्स र एफ लेखेँ। अब यो एफएक्स लेख्नु होला यसरी होइन। अनि यसमा यो मिन डेभिएसन निकाल्नको लागि तपाईँलाई यो डी चाहिन्छ, त्यसैले डी पनि लेख्नु होला। अनि यो हामीलाई एफडी पनि चाहिन्छ, त्यसैले एफडी पनि लेख्नु होला है। हेर्नु त, एक्स, एफ, एफएक्स, डी र एफडी चाहिने रहेछ। अब यो एक्स भनेको चाहिँ यो है, यो लेन्थलाई चाहिँ मैले एक्स भन्छु, यो नम्बरलाई चाहिँ मैले फ्रिक्वेन्सी भन्छु है। यो आइटम्सहरूलाई चाहिँ हामी एक्स भन्छौँ, नम्बर अफ आइटम्सलाई चाहिँ हामी फ्रिक्वेन्सी भन्छौँ। त्यसैले यो भ्यालु यहाँ यसरी कपी गर्नुहोस्, यो एफको भ्यालु पनि यसरी कपी गर्नुहोस्। अब एफएक्स भनेको के हो? यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्ने है। यो र यो मल्टिप्लाई गर्नुहोस्, 48 आउँछ। यो र यो मल्टिप्लाई गर्नुहोस्, 168 आउँछ। यो र यो मल्टिप्लाई गर्नुहोस्, 360 आउँछ। 26 र 12 मल्टिप्लाई गर्नुहोस्, 312 आउँछ। 28 र 4 मल्टिप्लाई गर्नुहोस्, 112 आउँछ। अब यो एन भनेको चाहिँ के हो? सबैलाई एडिसन गर्नुहोस्, 4 plus 12 plus 18 plus 12 plus 4 भनेको 50 आउँछ। अब यो समेसन एफएक्स भनेको चाहिँ यो सबैलाई एडिसन गर्नुहोस् है, सबैलाई के गर्नुहोस्? एडिसन गर्नुहोस्। त्यो गर्दाखेरि 1000 आउँछ। त्यो भनेको 48 plus 168 plus 360 plus 312 plus 112 भनेको 1000 आउँछ है। अब हामी यो समेसन एफएक्स र एन थाहा भइसकेपछि अब हामीले मिन निकाल्न सक्छौँ। मिन भनेको एक्स बार हो, त्यसैले एक्स बार भनेको summation FX by N, FX भनेको 1000, एन भनेको 50, त्यो गर्दाखेरि मिन भनेको 20 आयो। अब यो मिन आइसकेपछि हामीले यो डेभिएसन निकाल्न सक्छौँ। यो डेभिएसन डी भनेको डेभिएसन हो। डेभिएसन भनेको एक्स माइनस मिन हुन्छ है। हामीले मिन डेभिएसन फ्रम मिन निकालेको हुनाले एक्स माइनस मिन हुन्छ। मिनलाई चाहिँ हामी यो बारले रिप्रेजेन्ट गर्छौँ। अब यो मिन भनेको 20 छ, त्यसैले अब यो एक्सबाट तपाईँले 20 घटाउनुहोस्, यसबाट पनि 20 घटाउनुहोस्, यसबाट पनि 20 घटाउनुहोस्, यसबाट पनि 20 घटाउनुहोस्, यसबाट पनि 20 घटाउनुहोस्। घटाउँदाखेरि के गर्नु पर्यो? यो नेगेटिभ आएको छ भने त्यसलाई पोजिटिभ लेख्नु पर्यो है। पोजिटिभलाई त पोजिटिभ नै लेख्छौँ, नेगेटिभ छ भने हामी पोजिटिभ लेख्छौँ। 12 माइनस 20 भनेको माइनस 8 हुन्छ, माइनस 8 भनेको 8 हुन्छ है। यो एब्सोल्युट भ्यालुले गर्दाखेरि 8 हुन्छ, नेगेटिभ भ्यालुलाई हामी नेग्लेक्ट गर्छौँ। 14 माइनस 20 भनेको माइनस 6 हुन्छ, त्यसलाई हामी नेगेटिभ साइन लाई नेग्लेक्ट गर्नुहोस्, त्यो गर्दाखेरि 6 हुन्छ। 20 माइनस 20 भनेको 0 भयो, 26 माइनस 20 भनेको 6 हुन्छ, 28 माइनस 20 भनेको 8 आउँछ है। यसरी हामीले डी निकाल्यौँ। अब यो डी निकालिसकेपछि तपाईँहरूले एफडी निकाल्नु होला। त्यसको लागि चाहिँ यो नम्बर र यो नम्बर मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 32 आउँछ। अब यो र यो मल्टिप्लाई गर्नुहोस्, 12 इन्टु 6 भनेको 72, 18 र यो मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 0 आउँछ। 12 र यो मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि ए सरी है, यो 12 र यो मल्टिप्लाई गर्ने है, त्यो गर्दाखेरि 72 आउँछ। 4 र यो 8लाई मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 32 आउँछ है। यसरी एफ र डी मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्ने है, यो र यो, त्यो गर्दाखेरि हाम्रो समेसन एफडी भनेको 208 आउँछ है। यो भनेको सबैले एडिसन गर्नुहोस्, त्यो गर्दाखेरि 208 आउँछ। अब हाम्रो मिन डेभिएसन भनेको के हो? समेसन एफडी बाई एन हो, समेसन एफडी बाई एन हो। त्यो भनेको 208 छ, समेसन एफडी भनेको एन भनेको 50 छ, 208 बाई 50 भनेको 4.16 आउँछ। अब coefficient of mean deviation from mean भनेको एमडी फ्रम मिन है, mean deviation from mean by mean हो। मिन डेभिएसन फ्रम मिन भनेको 4.16 छ, मिन भनेको 20 छ, त्यो गर्दाखेरि 0.2 आउँछ। यसरी हामीले मिन डेभिएसन र कोफिसिएन्ट अफ मिन डेभिएसन निकाल्न सक्छौँ। अब हामी क्वेसन नम्बर 7 हेरौँ। यसमा चाहिँ हाम्रो मिन डेभिएसन र कोफिसिएन्ट अफ मिन निकाल भनेको छ यसमा पनि। र यसमा हामीलाई कस्तो खालको डाटा दिएको छ भने यसमा चाहिँ हामीलाई कन्टिन्युअस सिरिज दिएको छ। यस्तो खालको डाटालाई हामी कन्टिन्युअस सिरिज भन्छौँ। र यसमा नम्बर अफ इयर दिएको छ। र यो मिन डेभिएसन भनेको के हो त्यहाँबाट सुरु गरौँ। फेरि हामीले जे निकाल्नु पर्ने छ त्यसको फर्मुलाबाट सुरु गर्छौँ। जस्तै मिन डेभिएसन भनेको पनि मिन हो है। मिन डेभिएसन भनेको नि मिन हो, मिन भनेको समेसन बाई एन हो। यदि हामीले यहाँ डेभिएसन भनेको हुनाले हामी यहाँ के हाल्छौँ? डी हाल्छौँ। यदि हाम्रो यस्तो फ्रिक्वेन्सी छ, यस्तो नम्बरहरू दिएको छ भने हामी एफ पनि हाल्छौँ। त्यसैले मिन डेभिएसन भनेको समेसन एफ डी हुन्छ है। अब यो डी डेभिएसन भनेको के हो? यदि हामीलाई मिन डेभिएसन फ्रम मिन भनेको छ भने यो डेभिएसन भनेको चाहिँ यो एक्सको भ्यालु चाहिँ हाम्रो मिनबाट कति डेभिएट भएको छ भन्न खोजेको हो। मिन भनेको यो एक्स बार हो, त्यसैले यो डी भनेको चाहिँ एक्स माइनस एक्स बार हो। अब यो एक्स बार भनेको के हो? एक्स बार भनेको मिन हो, मिन भनेको के हो? समेसन बाई एन हो। अब यसमा के को समेसन हो? यो एक्सको समेसन है। यो एक्स बार छ भने यो summation of x by n हो। र यदि हाम्रो यसमा फ्रिक्वेन्सी छ, नम्बरहरू दिएको छ भने त्यो भनेको समेसन एफएक्स बाई एन हुन्छ, यो एन हुन्छ है। यो फर्मुला लेखेको छ। त्यसैले हामीलाई के चाहिने रहेछ भने मिन डेभिएसन निकाल्नको लागि सुरुमा हामीलाई मिन चाहिने रहेछ। र यो मिन निकाल्नको लागि हामीलाई के चाहिने रहेछ? समेसन एफएक्स चाहिने रहेछ र यो एन चाहिने रहेछ है। त्यसैले अब हामी के निकाल्छौँ? समेसन एफएक्स निकाल्छौँ, त्यो भनेको एफएक्स निकाल्छौँ। र यो एक्स भने के हो भन्दाखेरि यदि हाम्रो डाटा चाहिँ यस्तो खालको कन्टिन्युस सिरिज छ भने एक्स भनेको मिड भ्यालु हो। जस्तै 25 र 35 को मिड भ्यालु भनेको 30 हुन्छ, त्यो भनेको 25 प्लस 35 बाई 2 गरेको 25 प्लस 35 भनेको 60 हुन्छ, 60 बाई 2 भनेको 30 आउँछ है। यसरी मिड भ्यालु 30 आयो, एक्स भनेको 30 हो। त्यसैले अब हामी सुरुमा मिड भ्यालु निकाल्छौँ। मिड भ्यालु 25 35 को मिड भ्यालु 30 हुन्छ, 35 45 को मिड भ्यालु 40 हुन्छ, 45 55 को मिड भ्यालु 50 हुन्छ, 55 65 को मिड भ्यालु 60 हुन्छ, 65 75 को मिड भ्यालु 70 हुन्छ। र यो एफ भनेको के हो? नम्बर अफ स्टुडेन्ट हो। यो डाटालाई तपाईँले यहाँ कपी गर्नु होला, 3 8 12 16 6 1 लाई यहाँ कपी गर्नु होला। यो सबैलाई सम गर्नुभयो भने, एड गर्नुभयो भने हाम्रो एन आउँछ है। एन भनेको 3 प्लस 8 प्लस 12 प्लस 6 प्लस 1 हो, त्यो भनेको 30 आउँछ। अब हामीलाई मिन निकाल्नको लागि के चाहिन्छ? एफ एक्स चाहिन्छ। त्यसैले अब हामी यो एफ र यो एक्सलाई मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि यो र यो मल्टिप्लाई गर्नुहोस्, 90 आउँछ।
यो र यो मल्टिप्लाई गर्नुहोस्, 320 आउँछ। यो र यो मल्टिप्लाई गर्नुहोस्, 600 आउँछ। यो र यो मल्टिप्लाई गर्नुहोस्, 360 आउँछ। यो र यो मल्टिप्लाई गर्नुहोस्, 70 आउँछ। अब यो सबैलाई एडिसन गर्नुहोस् है। 90 plus 320 plus 600 plus 360 plus 70 add गर्नुहोस्। त्यो गर्दाखेरि 1440 आउँछ है। अब यसबाट हामीले मिन निकाल्न सक्छौँ है। अहिलेलाई यो खाली छ, यो एकछिनमा भर्छौँ। अब हाम्रो मिन भनेको चाहिँ समेसन एफएक्स बाई एन हो। समेसन एफएक्स भनेको 1440, एन भनेको 30 छ, त्यो गर्दाखेरि 48 आयो है। अब 48 आयो। अब हामी यो डी निकाल्छौँ। डी निकाल्नको लागि के गर्ने? एक्सबाट हाम्रो 48 घटाउने। एक्स भनेको 30 छ, 48 घटाउनुहोस्। यो फोर यसबाट पनि 48 घटाउनुहोस्, यसबाट पनि 48 घटाउनुहोस्, यसबाट पनि 48 घटाउनुहोस्, यसबाट पनि 48 घटाउनुहोस्। र हामीले के गर्ने? पोजिटिभ भ्यालु मात्र लिने है। 30 माइनस 48 भनेको माइनस 18 हुन्छ, 18 मात्र लिनुहोस्। 40 माइनस 48 भनेको माइनस 8 हुन्छ, पोजिटिभ मात्र लिनुहोस्। 50 माइनस 48 भनेको कति हुन्छ? 2 हुन्छ, 2 लिनुहोस्। 60 माइनस 48 भनेको 12 हुन्छ। 70 माइनस 48 भनेको 22 हुन्छ। अब हामी एफडी निकाल्छौँ। एफडी निकाल्नको लागि यो र यो मल्टिप्लाई गर्नुहोस्। यो इन्टु यो भनेको यो र यो मल्टिप्लाई गर्नुभयो भने यो आउँछ। यो र यो मल्टिप्लाई गर्नुभयो भने 64 आउँछ। यो र यो मल्टिप्लाई गर्नुभयो भने 24 आउँछ। यो र यो मल्टिप्लाई गर्नुभयो भने 72 आउँछ। यो र यो मल्टिप्लाई गर्नुभयो भने 22 आउँछ। अब यो सबैलाई के गर्नुहोस्? एडिसन गर्नुहोस्। त्यो गर्दाखेरि 54 plus 64 plus 24 plus 72 plus 22 भनेको 236 आउँछ। अब हाम्रो एफडी पनि आयो भने हाम्रो मिन डेभिएसन फ्रम मिन भनेको के हो? समेसन एफडी बाई एन हो है। यसमा क्यापिटल एन लेख्नु होला। यो भनेको 236 बाई 30 हो, त्यो भनेको 7.87 हुन्छ। त्यसै गरी हाम्रो coefficient of mean deviation from mean भनेको चाहिँ mean deviation from mean by mean हुन्छ। मिन डेभिएसन फ्रम मिन भनेको 7.87 छ, मिन भनेको 48 छ। अब यो दुईवटा डिभाइड गर्दाखेरि 0.16 आउँछ। यसरी हामीले मिन डेभिएसन र कोफिसिएन्ट अफ मिन डेभिएसन निकाल्न सक्छौँ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.